हाम्रो बीचमा अनेरास्ववियु क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंह हुनुहुन्छ। पञ्चा सिंहजी, तपाईँलाई नेपाली बस्नु स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब तपाईँहरू त सुतेर बस्नु भएको छैन, मस्त छ, जनता चाहिँ मारमा छन्, समस्यामा छन्।
होइन, हामी पक्कै पनि सुतेर बसेको भन्न मिल्दैन ऋषिजी। हामी सङ्गठनले अघिल्लो चरण स्वचालित मूल्य समायोजन भन्दा बाहिरबाट नेपाल आयल निगमले जसरी पेट्रोलमा पर लिटर 25 रुपियाँका दरले मूल्य वृद्धि गरेको थियो र यसका विरुद्धमा संयुक्त विद्यार्थी सङ्गठन अनेरास्ववियु क्रान्तिकारी सहित संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट हामीले आन्दोलनको कार्यक्रम घोषणा गऱ्यौँ। आन्दोलनको कार्यक्रम मात्रै होइन, सरकारमा हाम्रो पार्टी सरकारमा सहभागी भएको कारणले गर्दाखेरि सरकारलाई पनि हामीले विभागीय मन्त्रीज्यू, त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यू, तत्कालीन अवस्थामा प्रधानमन्त्रीज्यू भाइको शोक परेको कारणले गर्दाखेरि शोकमा हुनुहुन्थ्यो, तथापि पनि देशको यो जल्दो बल्दो समस्याका बारेमा जिम्मेवार बन्नपर्छ भनेर हामीले सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्री द्वय पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल समेतलाई हामीले छलफल गरेर
होइन, इतिवृत्तान्त मलाई नबताउनुहोस् न। अब तपाईँ के गर्नुहुन्छ, किनभने तपाईँको भाषण जनताले अब सुन्दैनन् क्या। पञ्चा सिंहजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब महँगी
म तपाईँलाई स्पष्ट पार्दैछु, हामीले 10% कर घटाउने मामलामा आन्दोलनको इनिसिएसन गऱ्यौँ र सरकारले त्यो कुरालाई सम्बोधन गर्यो। अहिले फेरि डिजल र मट्टीतेलमा 27 रुपियाँ र पेट्रोलमा 21 रुपियाँका दरले नेपाल आयल निगमले जसरी मूल्य वृद्धि गरेको छ यो अमान्य छ र यो फिर्ता गरिनपर्छ। यो रुस र युक्रेनको लडाईँको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय बजारमा जे ढङ्गले पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ यसको प्रभाव पर्नु नेपालमा स्वाभाविक छ। तर यो सङ्कटको समयमा जनता जसरी आजित बनिरहेको छ, जनतालाई आहत जे पैदा भइरहेको छ, यो स्थितिमा अहिले तत्कालीन अवस्थामा नेपाल सरकारले राहत घोषणा गरेर यो बढ्दो महँगीलाई नियन्त्रण गरिएन भने सरकारको यो महँगी हेरेर जनता बस्दैन, जनता सडकमा आउँछ। यसको नेतृत्व विद्यार्थी सङ्गठनहरूले गर्छन्।
होइन, जनता सडकमा आउँछ भनेर तपाईँले भनिरहँदाखेरि सुन्नुहोस् न, विगतमा पनि तपाईँले आन्दोलन गर्नुभयो, तर सरकारसँग सम्झौता गर्ने विद्यार्थी नेत्री हो क्या तपाईँ।
त्यसो भएर सम्झौता हामीले कहिले पनि गरेका छैनौँ। हामीले 10% कर
गर्नु भएको छ, मसँग धेरै प्रमाण छ। किनभने तपाईँहरू सिंहदरबारमा गएर मन्त्रीलाई भेटेर भित्रभित्र साँठगाँठ गर्नुहुन्छ।
त्यस्ता अप्रमाणित कुरा गरेर ऋषिजी जनतालाई भ्रम सिर्जना गर्ने कुरा कसैले नि गर्न हुँदैन। हामीले 10% कर घटाइसकेपछि सरकारले अहिले गर्न सक्ने सरकारको सामर्थ्य यही हो भनिसकेपछि सरकार 10% कर घटाउन समेत तयार भइसकेपछि हामीले आन्दोलनको कार्यक्रम फिर्ता लिएको हो। र आज फेरि 21 रुपियाँका दरले र 27 रुपियाँका दरले जे ढङ्गले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भयो यो अमान्य छ भनेर हामीले आन्दोलनको कार्यक्रम घोषणा गर्दैछौँ आज नै। र विभिन्न सङ्घ सङ्गठनहरूले बोली पनि राखेका छन्। हाम्रो सङ्गठनको तर्फबाट पनि यो अमान्य छ, हामी मान्दैनौँ, यो मूल्य वृद्धि फिर्ता गरियोस्। अहिलेको सन्दर्भमा यस सङ्कटमा राहत प्याकेज घोषणा गर्नका लागि हामीले माग गरेका छौँ र हामी सडकमा छौँ र सरकारमा सम्बन्ध नेताहरूसँग हामीले आवश्यक दबावका लागि आवश्यक छलफल र परामर्श जारी राखेका छौँ। विद्यार्थी सङ्गठन सुतेको, विद्यार्थी सङ्गठनले अनावश्यक सम्झौता गरेको भन्ने अफवाह हो भन्ने कुरा म राख्न चाहन्छु।
किनभने तपाईँहरू सत्तारूढ दलको नेत्री हो क्या। किन भन्दाखेरि तपाईँहरूलाई सरकारलाई बचाउनु छ, सरकारले गरेको नराम्रो कामलाई तपाईँहरूले छ नि साथ दिनु छ र तपाईँहरूलाई जनताप्रति जवाबदेहिता छैन। मैले बारम्बार भनेको छु, किनभने तपाईँहरूको सोच चिन्तन भनेको कसरी हुन्छ भ्रष्टाचार गर्ने, कमिसन खाने, त्यतातिर गइसक्यो क्या विद्यार्थी नेत्रीहरू पनि।
ऋषिजी, अनेरास्ववियु क्रान्तिकारी भनेको यस्तो सङ्गठन हो, हामीले हिजो तपाईँले देखिराख्नु भएको छ मुलुकमा संविधान मास्दा, गणतन्त्र मास्दाखेरि I love you बा भन्ने सङ्गठन होइन। मेरो अनेरास्ववियु क्रान्तिकारी हिजो सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा, शिक्षा मन्त्रीको सहभागितामा त्रिभुवन विश्वविद्यालयमा सिनेटबाट भएको गलत निर्णयका विरुद्धमा एक महिना आन्दोलन गरेर फिर्ता गरेको, मेरो पार्टी सरकारमा हुँदाखेरि सडकमा उभिने त्रिभुवन विश्वविद्यालयमा खबरदारी गर्ने सङ्गठन हाम्रो हो। आजका दिनमा पार्टी सरकारमा हुँदाखेरि सडकमा मसाल बाल्ने र यो गलत निर्णय, जनताका विरुद्धमा भएका गलत निर्णय सच्याउ भनेर भन्न सक्ने, आफ्नै दल सहभागी हुँदाखेरि पनि म सडकमा मसाल बोक्न सक्ने सङ्गठन अनेरास्ववियु क्रान्तिकारी। एकपल्ट इतिहास फर्काएर हेर्नुहोस्, जनता सरकारमा जाने, सरकारमा आजका
होइन, इतिहास त मैले राम्रोसँग हेरेको छु, तपाईँहरूको इतिहास सबैलाई थाहा छ।
दिनमा अनेरास्ववियु क्रान्तिकारीले के गरिरहेछ यो कुरा राम्रोसँग हेर्नुहोस्। पार्टी सरकारमा हुँदाखेरि अरू विद्यार्थी सङ्गठनले के गरिरहेछन्, विद्यार्थी सङ्गठनले के गरिरहेछन् भन्ने कुरा के, यो कुरा राम्रोसँग अध्ययन गर्नुहोस्।
होइन, तपाईँहरू पार्टीभित्र छ नि, सङ्गठनभित्र भाँड भैलो छ। आज तपाईँ सुन्नुहोस् न पञ्चाजी, होइन मलाई थाहा छ, सुन्नुहोस्, तपाईँहरू आफै आज झगडामा हुनुहुन्छ क्या, आन्तरिक द्वन्द्वमा फस्नु भएको छ, एक आपसमा कुटाकुट मारामार छ, अनि तपाईँले ठुलो कुरा गर्न सुहाउँछ?
विषय नै होइन, कुटा कुटा मारामार भन्ने विषय नै होइन।
किन होइन?
विद्यार्थी हाम्रो सङ्गठनको केन्द्रीय समितिको
सङ्गठनभित्र एकरूपता छैन, तपाईँको सङ्गठनमा तपाईँको नेतृत्वलाई चुनौती दिएर आइरहेछन् मान्छेहरू, पञ्चसिंहलाई मान्दैनौँ भनेर।
केन्द्रीय समितिको कुरा सुन्नुहोस्, केन्द्रीय समितिको बैठक सुरु नहुनुभन्दा अगाडि केही अराजक मान्छेहरूले टोले चुल्ठे मुन्द्रेहरू जम्मा गरेर केन्द्रीय समितिको बैठक सेबोटेज गर्ने जे नियत थियो त्यो नियतबाट मुक्त गरेर केन्द्रीय समितिको बैठक सम्पन्न भएको छ। देशव्यापी अभियान हामी सञ्चालन गर्दैछौँ। केन्द्रीय समितिले पूर्णता पाएको छ। कार्यविभाजन गरेर हामी तल जाँदैछौँ। चुनौती सडकमा के दिन्छ भन्ने कुरा आजका दिनमा यो खुल्ला राजनीतिमा कसले के बोल्छ भन्ने कुरासँग अनेरास्ववियु क्रान्तिकारीको साइनो छैन। सङ्गठनमा 279 जनाको केन्द्रीय समितिको फुल बैठक बसेको छ, 41 जना पदाधिकारीको फुल बैठक बसेको छ, 41 जना कार्यालय केन्द्रीय कार्यालयको फुल बैठक बसेको छ। आज सडकको अफवाह ल्याएर अनेरास्ववियु क्रान्तिकारीका बारेमा भ्रम सिर्जना गर्न कोही पनि जरुरी छैन।
होइन, अराजकता छ नि तपाईँको सङ्गठनभित्र, तपाईँको नेतृत्वलाई किन
अनेरास्ववियु क्रान्तिकारी एकमत छ। अराजकहरूलाई सङ्गठनबाट निकालिएको छ।
चुनौती दिए त विद्यार्थी नेताहरूले?
अराजकहरूलाई अनेरास्ववियु क्रान्तिकारीभित्र वर्जित गरिएको छ। यो अराजकता फैलाउने, भ्रम फैलाउने, अनेरास्ववियु क्रान्तिकारीले हातखुट्टा बाँधेर राख्ने, अनेरास्ववियु क्रान्तिकारीलाई विघटन गर्ने अधिकार यहाँ कसैको पनि छैन। अराजकहरूलाई सङ्गठनबाट वर्जित गरिएको छ, निकालिएको छ, सङ्गठनमा उहाँहरू हुनुहुन्न। यो मामलामा सडकमा कसले के बोल्छ भन्ने कुरामा अनेरास्ववियु क्रान्तिकारी जवाब दिएर बस्नुपर्छ भन्ने पनि छैन। सङ्गठनको केन्द्रीय समितिको बैठक सम्पन्न भएको छ, पदाधिकारीको बैठक सम्पन्न भएको छ। आज कार्यालय बसेर बाँकी प्राविधिक कुरा मिलाएर हामीले परिपत्र गर्दैछौँ। देशव्यापी 19वटा कमान्डमा अभियान सञ्चालन हुन्छ।
तर तपाईँको विरुद्धमा आज रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन हुँदैछ।
केही फरक पर्दैन। सङ्गठनमा नभएका, सङ्गठनभन्दा बाहिरका मान्छेहरू एउटा झुन्ड गएर सडकका मान्छेहरूले बोलेर यहाँ सङ्गठनमा केही फरक पर्नेवाला छैन। कसले कहाँ पत्रकार सम्मेलन गर्छ भन्ने कुरासँग हाम्रो कुनै साइनो छैन।
सङ्गठन त ध्वस्त भइसक्यो, चकनाचुर भइसक्यो। अनेरास्ववियु क्रान्तिकारी आज छ नि विघटनतिर गइसक्यो।
अनेरास्ववियु क्रान्तिकारी चकनाचुर भयो भन्ने विषयमा ऋषिजी यो सडकमा घोषणा गर्ने कुरा होइन। अनेरास्ववियु क्रान्तिकारीको आफ्नै आफ्नै संरचना छ, आफ्नै सोपान छ, आफ्नै विधि विधान छ। अनेरास्ववियु क्रान्तिकारी आफ्नो ढङ्गले अगाडि बढेको छ।
जनतामाथि अत्याचार हुँदा, शोषण हुँदा पनि तपाईँहरू चुप लाएर बस्नुहुन्छ क्या? मेरो प्रश्न त्यहाँनिर हो।
चुप लागेर त बसेकै छैन नि। जनताका पक्षमा हामीले कर घटायौँ, आज जनताका पक्षमा हामी सडकमा छौँ, आज हामी जनताका पक्षमा आन्दोलन गर्दैछौँ, आज हामी जनताका पक्षमा जनतालाई सडक सरकारलाई खबरदारी गर्दैछौँ। अनेरास्ववियु क्रान्तिकारीले भनेको छ राहत प्याकेज घोषणा गर, तुरुन्तै घोषणा गर। अब यो महँगी जनताले थेग्न सक्दैन। यो अनेरास्ववियु क्रान्तिकारीले माग गरिराखेको छ। हामी कहाँ चुप बसिराखेका छौँ?
Thank you so much Pancha Singhji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।